नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्दै आज श्री पञ्चमी पर्व मनाइयो। हरेक वर्ष माघ शुक्ल पञ्चमीका दिन सरस्वती पूजा मनाउने चलन। बन्दकर्ताद्वारा आज पनि बन्द यथावत। बन्दको प्रभाव भने आज सामान्य। एक बिहानै दमकमा टायर बालेर अवरोध। निरन्तरको बन्दले सर्वसाधारण मारमा, बाटैमा अलपत्र परेपछि यात्रु आक्रोशित, बन्द खुलाउन माग। एलन मास्कले आपराधिक संगठन भनेपछि सङ्कटमा युएसएआईडी, नेपालमा सञ्चालित अरबौंको परियोजनामा सङ्कटको बादल। राष्ट्रिय गौरवको आयोजना नारायणगढ बुटवल खण्ड विस्तारको कामले गति लियो, अब भने चाँडै सम्पन्न हुनेमा आशा पलायो। वंशावली निर्माणमा जुटे पूर्वी नेपालका लिम्बू समुदाय, सबैलाई समेट्ने प्रयास जारी। एक महिनामै अमेरिकाबाट 13 नेपाली फर्काइए। अमेरिकाको नयाँ नीतिले अवैध रूपमा गएका र गैर कानुनी काम गर्नेलाई अप्ठ्यारो, 73 देशबाट 5000 डिपोर्ट। खोटाङका करिब 10,000 किशोरीलाई एचपीभी खोप लगाइने, खोप केन्द्र पनि निर्धारण, सबैलाई खोप लगाउन स्वास्थ्य शाखाको सुझाव। पाठेघरको मुखको क्यान्सर विरुद्ध लगाइने एचपीभी खोप मोरङमा 2 चरणमा सुरु गर्ने तयारी, 61,107 जना किशोरीहरूलाई एचपीभी खोप लगाउने लक्ष्य। गाउँघरमा कुटानी पिसानीका लागि प्रयोगमा आउने ढिकी जाँतोको प्रचलन घट्दै आधुनिक मिलले सहजता भए पनि खाद्यान्नमा हुने पौष्टिक तत्त्व भने नष्ट हुँदै। घाँसे मैदान र सिमसार क्षेत्र नष्ट हुँदै जाँदा चराका लागि उपयुक्त वातावरणको कमी हुँदै तराईमा पाइने 132 प्रजातिका चरा सङ्कटापन्न सूचीमा। झापाको कमलमा मनाइयो पहिलो बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा दिवस। मानव अतिक्रमण र अवैज्ञानिक विकासले सिमसार क्षेत्र सङ्कटमा, रामसारमा सूचीकृत 54 वर्षमा संरक्षणभन्दा दोहन बढी। नागरिक उड्डयन प्राधिकरणबाट सेवा प्रदायक र नियामक निकाय अलग बनाइन विधेयक संसदमा दर्ता, इयुको सुरक्षा सूचीबाट हट्ने पहल। झापाको कन्काई नगरपालिका वडा नम्बर 1 जुके कलभटमा मे 4 प 950 नम्बरको मोटरसाइकल आज बिहान दुर्घटनामा मोटरसाइकल चालक झापा गाउँपालिका 6 शरणामतीका हरिप्रसाद सिटौलाको मृत्यु। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएसको पढाइ सुरु, सरकारी स्तरमै पढ्न पाएपछि स्थानीय विद्यार्थी खुसी। चितवन राष्ट्रिय निकुञ्जको पूर्वी खण्डबाट पश्चिमतर्फ गैँडा स्थानान्तरण, अनुवांशिक विविधता मिलाउन सहयोगी हुने विश्वास। भारतबाट अवैध आयात रोक्न पशु क्वारेन्टाइन कार्यालय रूपन्देहीको सक्रियता, सुरक्षा निकाय, व्यवसायी र किसान लक्षित सचेतना कार्यक्रम। टर्दैछ हिउँदे वर्षा, घट्न थाल्यो बिजुली उत्पादन, खाद्य बालीमा पनि गम्भीर असर, 600 मेगावाट बिजुली भारतको भर। अमेरिकी राष्ट्रपति ट्रम्पको कर नीतिले शक्ति राष्ट्रबीच व्यापार युद्ध, क्यानाडा र मेक्सिकोले पनि लगाए 25% कर, आफूलाई कसैले नजित्ने चीनको चेतावनी। जलवायु परिवर्तनका कारण जिम्बाब्वेको अर्थतन्त्रमा गम्भीर असर पुग्ने विश्व बैंकको चेतावनी, जीडीपी 12%ले घट्न सक्ने। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोगको वेबसाइट बन्द, युएसएआईडीका 100 भन्दा धेरै कर्मचारीलाई गएको हप्तादेखि नै बिदामा पठाइयो। हमाससँग जारी युद्धविराम सम्झौता अन्तर्गत चौथो बन्धक आदान प्रदान, इजरायलद्वारा 183 प्यालेस्टाइनी कैदी रिहा। हवस् त हिमशिखर हेडलाइन्स अहिलेलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।